नमस्कार दर्शकवृन्द, विभिन्न अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एक साथमा स्वागत गर्दै आज हाम्रो मिडिया हाउसमा एउटा चिठी आएको थियो।
त्यो सानो भिन्दा देखेन।
मोरङ जिल्लाको पथरी नगरपालिका वार्ड नम्बर 9 स्योफाका चोकबाट हामीले निवेदन आएको थियो। सोही निवेदन हेरिसकेपछि यथार्थ कुरा के हो भनेर हामी आज यहाँनिर पथरी 9 नम्बरमा आएको छौँ। यति राति हामीले यो भिडियो उठान गर्दै गर्दाखेरि पक्कै पनि यो केही रहस्य छ, त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला अथवा यो भिडियोलाई पुरासम्म हेरेर हामीलाई साथ दिनुहोला र तपाईँहरूले लागेको मनको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला भन्दै कार्यक्रम सुरु गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्ते, तपाईँको नाम?
मेरो नाम अस्मिता राई।
अस्मिता राई। तपाईँको?
तुलसी।
तिम्रो लुगा म लाइन पारिदिन्छु।
तपाईँहरूले हाम्रो मिडिया हाउसमा निवेदन लेख्नुभयो, जुन चाहिँ आमा सम्पर्कविहीन हुनुभएको छ, मामाला जान्छु अथवा मैती जान्छु भनेर घरबाट निस्केको भनेर तपाईँले निवेदनमा चाहिँ तपाईँले उल्लेख गर्नुभएको थियो। खास कुरा के भएको?
खास कुरा अब मम्मी चाहिँ मामामा जान्छु जान्छु भन्दै हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ एक्कासी नभनिकन यता चाहिँ जान्छु जान्छु भन्दै थियो मम्मीले चाहिँ। अनि घरदेखि चाहिँ निस्किनु भएको त्यस्तै लगभग 3 महिना जस्तो भयो। कन्ट्याक्ट बुझ्नु पऱ्यो।
तपाईँको मम्मी घरबाट निस्केर आज 3 महिना बितिसक्यो, कहाँ कहाँ खोज्नु?
हजुर, हामीले सबै ठाउँ फोन गरेर बुझिसक्यौँ। उता मम्मीको मामालापट्टि, उता मम्मीको माइतीपट्टि सबै ठाउँ हामीले फोन गरेर बुझिसक्यौँ। कहीँ पनि हुनुभएको रहेछ।
कहीँ हुनुहुन्न।
हजुर।
उहाँ मम्मी यतिखेर सम्पर्कविहीन भएको छ। प्रहरी प्रशासनमा पनि निवेदन लेखिसक्नुभयो तपाईँहरूले, के भन्नुहुन्छ उहाँले?
हजुर, अँ। उहाँले त अब के भन्नुभयो, अब ढिलो हुन्छ, हामीले पत्ता लगाएन, लोकेसनै कहीँ देखेकै छैन भन्नुभयो।
उहाँले मोबाइल बोक्नु भएको छ,
मोबाइल बोक्नु भएको छ, फोन लाग्दैन।
फोन लाग्छ भने लाग्दैन। मम्मीसँग तपाईँहरूको अन्तिम संवाद के भएको थियो र कसरी चाहिँ उहाँ घरबाट निस्केर जानु?
त्यस्तो केही पनि भएको थिएन। घरमा त्यस्तो झगडा भएको केही।
सारा भन्नु।
बाबा चाहिँ कहाँ हुनुहुन्छ?
हुन्छ।
बुवा दुबई बाहिर हुनुहुन्छ।
ए, बाबा बाहिर हुनुहुन्छ। बाबा बाहिर हुनुहुन्छ।
यो मिलाइदिनु त खिम्ता आज
तपाईँको मम्मी नानीहरू कतिजना छोराछोरी हो तपाईँको?
हामी 3जना छौँ।
3जना। को को हुनुहुन्छ यहाँ? त 2जना मात्रै देख्छु।
कान्छी र
कस्तो मोटो बाहिर सेतो आउँछ।
ए, बहिनी, कान्छी बहिनी पनि हुनुहुन्छ। अनि मैती
माइती
मामाहरू।
माइती नजिकै हो।
होइन, मतलब तपाईँको दाजुभाइहरू चाहिँ छैन?
दाजुभाइ छैन।
ए, चेली नै चेली। आज तपाईँको मम्मी हराएको आज 3 महिना
फेरि लाइट नबल, फेरि
मम्मीसँग यो घर छोडेर जाने बेला अथवा माइत जान्छु भनेर मामाले जान्छु भनेर लेख्नु भएको थियो।
छोडिदिनु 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 छोडिदिनु
आज 3 महिनासम्म सम्पर्कमा नआउँदाखेरि चाहिँ तपाईँले के लाग्छ?
छोडिदिनु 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 न, छोडिदिनु न।
के लाग्छ भने डर भयो, अब कन्ट्याक्ट पनि हुनुभएको छ होइन, अब तलमाथि के भयो भनेर त्यो चाहिँ टेन्सन छ। अब हामीलाई अरू चाहिँ त्यस्तो केही शङ्का छैन, जहाँ भए पनि घर आइदिनु भन्न चाहन्छु।
मामु कहीँ कतै फोनमा अरू मान्छेसँग नि बोलेको त्यस्तो छ?
त्यस्तो शङ्का छैन।
त्यस्तो थाहा छैन। एक्कासी मामालाई जान्छु भनेर सम्पर्कविहीन हुनुभएको
एक्कासी निस्क्यो। कहिले यस्तो गर्नुभएको थिएन। अब जहाँ कहीँ मामालाई गइराख्नुहुन्छ नि त, जाँदा पनि अब जाने बित्तिकै हामीलाई कल गर्नुहुन्थ्यो नि त है, म पुगेँ घरैमा चाहिँ। अनि त्यो दिन बाढ गएको एक हप्ता जस्तो भयो, हामीले फोन पनि गऱ्यौँ, लाग्यो एक दुईचोटि उठाउनु भएन।
मतलब मामाले गएँ भनेर जानुभयो, तर उहाँ गएँ भनेपछि गयो गयो, सम्पर्क हुने कहिले आएन, अहिलेसम्म छैन।
अनि हामीले चाहिँ मामाहरू उता मामा माइजूहरू सबैलाई फोन गरेर बाजेहरूलाई सोध्यौँ, अनि अह यता त अर्कै छ।
खिम्ता चाहिँ बल्ल टोकिदिनु त।
मामालाई चाहिँ कहाँ
मामालाई त शङ्कर
सङ्कट छ? कति लाग्छ यहाँदेखि जानु?
यहाँदेखि आज 2 दिन जस्तो लाग्छ।
टोकिदिनु त यो
पुग्नु 2 दिन लाग्छ। आज मम्मी यसरी सम्पर्कविहीन हुँदै गर्दाखेरि
फ्ल्याक्स आउँछ यसको।
बहिनीको विचारमा के लाग्छ? मम्मी कहाँ हुनुहुन्छ जस्तो लाग्छ? मामाले घरमा पनि पुग्नु भएको छ, तपाईँको विचारमा के लाग्छ?
आउँछ आउँछ भन्नु त।
मेरो विचारमा चाहिँ
के लाग्छ मम्मी कहाँ जानुभयो?
मैले के भन्छु, मम्मी कहाँ जानुभयो जस्तो लाग्छ?
कहाँ जानुभयो?
केही आशंका छैन?
छैन त्यस्तो त।
कोहीसँग गएको केही छ?
खै अब हामीलाई चाहिँ यहाँ फोन गरेर ठुली आमाकोमा छु भन्नुहुन्थ्यो, तर त्यहाँ सोद्धा पनि हुनुहुन्न अरे। अब कहीँ त बस्नुभयो होला नि।
ठुली मम्मीको फोन गर्नुभयो?
ठुली आमा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, फोन गरेको हुनुहुन्न अरे।
ठुली मम्मी चाहिँ कहाँ बस्नुहुन्छ?
ठुली मम्मी पनि पाखा
कुन ठाउँ?
खाँदबारी सेकाया।
काठबारी।
खानबारीमा बस्नुहुन्छ। ठुलो मम्मीले फोन गर्दाखेरि चाहिँ त्यहाँ हुनुहुन्न मम्मी। मम्मीले नै फोन गर्नुभएको थियो त्यहाँ?
त्यसै गएको हामीले सोधीखोजी गर्दाखेरि यता
एक दुई हप्तापछि तिमीहरू चिन्ता नगर, म यता भिडियोमा गएको छु, कोदो रोप्दैछु भन्नुभयो। अनि मजाले बस, चिन्ता नगर, म जसरी भए पनि पहाड भदौ 15 गते पुग्छु भन्नुभयो नि त। अनि राम्रै ठाउँ उतै बस्नुभएको होला भनेर सोचिरहेको थिएँ।
त्यसैको आशले गर्दा
मामुले एकचोटि सम्पर्कमा आउनुभयो त मामु?
नभए त उसले नै सकिहाल्थ्यो भने।
एकचोटि।
हराएको कति दिन, मतलब यहाँ घरदेखि जानुभयो कति दिन?
2 हप्ता।
2 हप्ता, 14 दिन पछाडि त कोसँग बोल्नुभयो त?
हजुर। मम्मीलाई भोइस म्यासेज पठाउनु अगाडि पठाएको थिएँ, अनि त्यस्तो भोइस म्यासेज सुनेर चाहिँ फेरि रिप्लाई दिनुभएको थियो।
त्यो रिप्लाई मात्रै दिनुभएको? कसको मोबाइलदेखि गर्नुभयो त्यो?
हजुर,
कसको मोबाइलदेखि चाहिँ तपाईँले भोइस मेसेज पठाउनु भयो? आफ्नै मोबाइल?
आफ्नै।
त्यो रिप्लाई गरेपछि फेरि सम्पर्कमा जोडिनु भएन मम्मी? आज बहिनी रुँदैछौ, मम्मीको याद आयो?
हुन्छ नि,
मम्मीले कति माया गर्नुहुन्छ?
लाग्छ माया, मम्मीको माया लागिहाल्छ।
आज मम्मी हराएको 3 महिना बितिसक्यो, कसरी दिन बिताउँदैछ? दर्शकवृन्द, आज मोरङ जिल्लाको यो पथरी नगरपालिका वार्ड नम्बर 9 स्याउपाखा चोकमा तपाईँ देख्दै हुनुहुन्छ हाम्रो क्यामेराको फ्रेममा पनि यता फर्किनु, आफूले सम्हालिनु। यदि यी ससाना कलिला भविष्यका कर्णधार बहिनीहरू एउटा फुल जस्तो फक्रिने उमेरमा आफ्नै आमाले यसरी लथालिङ्ग बिजोग खरी बिजोग बनाएर सम्पर्कविहीन हुनुभएको छ। उहाँले चलाउँदै गरेको सिमहरू सबै ब्लक भएको छ। आज हेर्नुहोस् त, उहाँका छोरीहरू यसरी रुँदै बस्नु परेको छ। उज्यालो हुन्छ, मेरो आमा पो आउँदैछ कि भनेर जुन बाटो जानुभएको थियो त्यही बाटो फर्केर हेर्नु। आज बहिनी, आज यसरी तपाईँको आमा हराउँदै गर्दाखेरि यतिका दिनहरू बितिसक्दाखेरि आउने बाटोहरू सदा कुरेर बस्नुहुन्छ होला।
कति वेट गरेँ आउँछ भनेर, तर फोनै आएको छैन मम्मीको।
हो त नि,
मम्मी हराएको यतिका दिन बितिसक्दाखेरि मम्मी आउने बाटोहरू कुर्दा कुर्दा आज 90 दिन बितिसकेको छ, होइन? मम्मीले के भन्नुहुन्छ?
मम्मीले जहाँ भए पनि आइदिनु होइन, एकछिन कोठामा आइदिनु। बुवाले पनि धेरै टेन्सन लिइराख्नु भएको छ होइन। मम्मी गइरहेको 3 महिना जस्तो भइसक्यो होइन, काममा पनि काम गर्नु जाँदा पनि हात खुट्टा लाग्दैन भनेर भनिराख्नु भएको छ।
भन्नु न, भन्नु।
त पनि बोल्ला।
माइली भन्नु त, माइली के छ मम्मी?
अनि भ्याक्सिन अस्मा पनि बोल्नु पर्यो नि त।
बहिनीले के भन्न चाहन्छ?
जहाँ भए पनि जता भए पनि आउनु होइन, आशा गर्छु आउनुहुन्छ भनेर।
मम्मीको पर्खाइमा बसिरहेछ।
हजुर, पर्खेर नै बसेको।
आज यो घरमा मम्मी नहुँदाखेरि कस्तो अनुभव भइरहेछ?
अनौठो लाग्छ नि। अलिकति घरमा ठुलो मान्छे नहुँदा पनि होइन, बा कसै कोही केटाहरू आएर छुइदिन कि भन्ने डर हुन्छ होइन।
आफ्नो सुरक्षाको लागि समेत त्यति गाह्रो हुन्छ है।
हुन्छ, ठुलो मान्छे नहुँदा।
कतिमा पढ्दैछौ?
म 10मा पढ्दैछु।
10मा। आज 10मा पढ्दाखेरि आमाको रोबरमा बस्दै गर्दाखेरि आमा भनेको आमै हो नि होइन? आमा आज ढिलो छैन, आमा आउने बाटो हेर्छ हेर्दैन?
स्योर।
आमा नआउँदाखेरि के लाग्छ?
अब नहुँदा त जहाँ भए पनि राम्रै होस् होइन, सुख भएर नै बस्नुहोस्, दुःख चाहिँ नहोस्।
धेरै दुःख हुन्छ नि। आमाको लागि यति कामना गर्नुहुन्छ है।
हुन्छ, यति हो।
के लाग्छ बहिनीले, आमाले बिहे गरेर गएको जस्तो लाग्छ कि तपाईँहरूसँग यति राम्रो परिवार हुँदा हुँदै छोडेर जानुमा के लाग्छ बहिनी?
खोइ अब बुवासँग डिस्कस परेर जानुभएको खासमा होइन,
ए अँ, के डिस्कस भएको थियो?
त्यति
त्यो हो के नि
पैसाको भएरै डिस्कस परेको होइन। अनि कति भयो थियो नबोल्नु भएको नि, हामीसँग मात्रै बोल्नुहुन्थ्यो।
बाबा मम्मीले नबोलाउनुहुन्थ्यो कि बाबाले?
दुईजना बोल्नुहुन्थ्यो त, बुवाले चाहिँ बोलाउनुहुन्थ्यो, मम्मी बोल्नु हुँदैन थियो।
आफै आफै? ए बाबाले चाहिँ बोलाउनुहुन्थ्यो, मम्मी बोल्नुहुन्थ्यो। के कुरामा? पैसामा?
पैसामा होला नि।
मम्मीले त्यस्तो कुराहरू केही सेयर गर्नु भएन नानीहरूमा?
त्यस्तो त केही भन्नु भएन, सब बुवाले मात्रै भन्नुहुन्थ्यो।
बाबाले भन्नुहुन्थ्यो। बाबाले के भन्नुहुन्थ्यो?
अब तेरो आमालाई मैले गाडी गरिदिएको थिएँ, कराइदिएको थिएँ, त्यही रिसले नै जानुभएको हो कि घमण्डै छ, रिस पनि कराएको छ, गातै सोचले नआएको कि घर मेरो रिसले भन्नुहुन्छ नि।
बाबाले त्यही भन्नुहुन्छ।
हजुर, गर्नुहुन्छ दिनमै।
बाबाले फोन गर्नुहुन्छ दिनै?
म अघि दिनभरि बोलेको।
आज बाबा विदेशमा हुनुहुन्छ, मम्मी यतिखेर यहाँ हुनुहुन्न होइन? मामुको कति याद आउँछ?
आउँछ, जस्तो सुकै भए पनि आमाको त माया लागिहाल्छ नि।
आमा आमै हो नि।
हो।
आज यो घरमा शून्य भएको छ, आमा नहुनु दसैँ आउनु लागेको छ, सबैको घरमा दसैँ लागिसकेको छ। यतिखेर यो घरमा आमाको याद अनि आमा आउने बाटो कुरेर बस्नु बाहेक अरू केही छैन।
हजुर।
यदि आमाले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
त्यस्तो केही त भनेको छैन मम्मीलाई होइन, त्यस्तो अरूसँग गएको भने पनि ग्यारेन्टी छैन नि त होइन। हामीले त राम्रै भनेको छौँ, आउनुहोस् भन्छ नि।
मामु घर छोडेर जाँदाखेरि के भनेर जानुभयो?
घर छोडेर जाँदाखेरि अस्मिता मेरो भयो भएको सबै ऋणहरू हुन्छ नि, त्यो सबै ऋण भन्नुभयो त, अनि तिर्दै म पछि आउँछु भन्नुभयो।
अस्मिताको
मै।
कतिखेर निस्केर जानुभएको थियो मम्मी?
त्यस्तै 1-2 बजीतिर।
दिउँसो।
हजुर।
अनि घरमा लुगा फाटा के के लिएर जानुभएको छ घरबाट?
लुगा त सबै बोकेर जानुभयो।
लुगा छैन मम्मीको, एउटै केही छैन मम्मीको लुगा।
छैन।
भनेपछि माइलीलाई थाहा रहेछ नि हिँडेको होइन?
मामालाई जान्छु भनेपछि के चाहिँ
ए
अनि त्यो लुगा
भन्नु त?
होइन, लुगासुगा सबै बोकेर गयो भने।
सबै बोकेर जाँदै गर्दा सोध्नु भएन लुगा सबै किन बोकेर जानुभएको मम्मी भनेर?
मामालाई उहाँ त्यत्रो टाढो सङ्कटमा गएपछि लुगा त बोक्नु पर्यो।
होइन, अरू बेला पनि बोकेरै जानुहुन्थ्यो।
ठुली त अब अर्काको घर
ए
अब मामालाई जानुहुन्छ नि त, मामालाई गएपछि 3-4 महिना त बस्नुहुन्छ नि त, त्यसको लागि त कपडा चाहियो नि त,
गइसक्यो, बिहा भइसक्यो। घरमै ढुक्कै छ नि माइली र कान्छी।
ए माइली कान्छी हो।
त्यही भएर सबै कपडा
अब दसैँसम्म बस्ने भनेपछि कपडा त बोक्छ।
कान्छी आएको छैन, यो माइली हो।
3-4 महिना बस्दाखेरि यहाँ घरमा को बस्नु?
यो त आमा छैन भनेर यसो घर हेर्नु आएको।
म मेरो बहिनी
तिनजना मात्रै?
जेठीको चाहिँ बिहा
पहिले पनि मम्मी मामालाई गएर 3-4 महिना बस्ने गर्नुहुन्थ्यो?
आउँदैन त काम गर्नु
जहिले जान्छ, मामालाई जान्छ।
जहिले त्यसो गर्नुहुन्थ्यो। घरमा कति बस्नुहुन्थ्यो?
अनि त्यो थाहा पाएपछि पुलिस केस गर्यो।
घरमा 3-4 महिना
मैले चाहिँ थाहा छ,
पुलिस केस गरेपछि अनि तपाईँहरूलाई
बस्नुहुन्थ्यो। अनि पहाड पुग्ने क्या, बाजे यस्तो बिरामी
तर भर्खरै
पठायो।
हुनुहुन्छ भन्नुहुन्थ्यो, बाजे पनि बुढो हुनुहुन्छ, अनि के होला नि त भनेर हामी पनि जानु भन्थ्यौँ।
हिजो थाहा पायो। लुगा खोज्दा थिएन।
ए जानुहुन्थ्यो।
मलाई अघि कान सुन्दिनँ र अघि भनेको छ नि।
बाबाले पनि त्यही जानु नै भन्नुहुन्थ्यो होला है। मामाहरूले सोध्नु भएन अनि मम्मी त्यता आउनुभएको छ भनेर?
मामाले यता
माथि पहाड
खै फोन गरेको छैन भन्नुभयो।
आउनुभएको छैन भन्नुहुन्छ। अनि मम्मीले चाहिँ त्यो भोइस म्यासेज पठाउँदाखेरि चाहिँ म यहाँ छु भनेर भन्नुभएको छैन?
अहिले
अस्ति भोइस म्यासेज पठाएँ मैले।
खै त्यही ठुली आमाकोमा कोदो रोप्छु चाहिँ भन्नुभएको थियो, फोन गरेर सबै ठाउँ सोधेको छैन नि भनिसक्यो।
ठुलो मम्मीलाई पनि फोन गरिसक्नुभयो, छैन नै भन्नुभएको छ।
हजुर।
मम्मीले लुगाफाटा मात्रै लानुभयो कि के के लानुभयो घरबाट?
उसको कपडाहरू बोक्नुभयो, जानुभयो।
अनि एउटा रेकर्डमा पठाएछ,
अनि अरू
अरू त्यस्तो
भदौ 15सम्ममा म खानपारी जसरी
पैसा सुन के के
ए सुन त उसकै बुवाले दिनुभएको थियो,
आउँछु भनेर भन्यो। अब भदौ 15 त पर्खिनु पऱ्यो।
कति
बाजेले पनि दिनुभएको थियो, बहिनी पनि दिनुभएको थियो, त्यही लगाउनुहुन्थ्यो, त्यो पनि लगेर जानुभयो।
15 आएन, 16 आएन, 16मा गएर पुलिस केस गर्यो।
पैसा त?
पैसा चाहिँ खै थाहा भएन,
15 आउँछ भने किन हामी यताउता गर्ने भनेर त्यही भयो।
पैसा त अब जाने मान्छे उसको गाडी भाडा बोकेर चाहिँ लगेन।
त्यही यताउता
अनि बहिनीले मम्मी जाँदै गर्दाखेरि खर्चहरू दिइराख्नुभयो कि नै?
छोड्नु भन्नुभयो, छोड्नु पैसा हामीलाई खर्च भनेको, पैसा मसँग नै छैन, जाँदाखेरि आधा आधी बाटोमा पुग्दैन भनेर भन्नुभयो, अनि छोड्नु भएन।
मम्मी जाँदै गर्दाखेरि खर्चपात यो सब्जी किनी खानु, यो यस्तो गर्नु भनेर खर्च एक रुपियाँ छुट्याइदिनु भएन?
पहिला पहिला चाहिँ दिनुहुन्थ्यो, यो पालि चाहिँ दिनु भएन।
योचोटि चाहिँ दिनु भएन। 2 बजीतिर निस्किनु भयो। कस्तो लुगा लगाएर जानुभयो?
थाहै छैन हामीलाई।
रातो कुर्ता अनि रातो फरिया।
आमाको रङ कस्तो छ? कालो हुनुहुन्छ नि, कालो सेतो सेतो
गोरो
सेतै हुनुहुन्छ, सेतै
सेतै वर्णको
गोरो।
सेतो सेतै हुन्छ। बहिनी जस्तै छ
गोरो वर्ण, भान्जा जस्तै गोरै वर्ण।
हामी जस्तै हो।
हो। उसको हाइट चाहिँ कतिको लामो छ?
हाइट त पुर्कै हुनुहुन्छ
बहिनीभन्दा पनि अति होचो हुनुहुन्छ?
5 फुटको छ,
होइन, मम्मी अलिक ठुलो ज्यानको हुनुहुन्छ नि त, आमा अलिक ठुलो देखिन्छ, तर पुर्को चाहिँ पुर्कै हुनुहुन्छ,
मोटो बहिनीभन्दा नि
पासपोर्ट छ नि त।
बराबरको।
बराबर यस्तो कपाल सपाल तानेको सिधा त के गरेको छ?
5 फुट छ।
त्यस्तो केही छैन, कपाल चाहिँ लामो छ।
कपाल लामो हुनुहुन्छ। उहाँको नाम, मम्मीको नाम सरिता राई।
सरिता राई।
घरको नाम?
घरको नाम पनि सरिता नै हो,
घरको नाम पनि सरिता नै हो। घरमा बोलाउने नाम यताउता हुन्छ नि, त्यस्तो छैन।
त्यस्तो छैन।
सरिता राई माथि पहाड कुन ठाउँ भन्नुभयो माइत?
शङ्खसभा।
शङ्करसभा।
महाकाली जान्छु भनेर हिँड्यो।
दर्शकबिन, यी ससाना नानीहरूका आमा म माइत गएको है, नानीहरू घरमा बस्नु है भनेर आफ्नो लुगा कपडा बोकेर बाटो लाग्नुभयो 2 बजे।
त्यो पनि यहाँ मात्रै होइन कि सङ्खुवासभा जानलाई दिउँसो 2 बजी यहाँबाट निस्किनु जानुभयो त कहाँ, आजसम्म सम्पर्कमा आउनुभएको छैन। यी नानीहरूले भन्दै हुनुहुन्छ कि घरमा लाउने उहाँको लुगा कपडा एउटा सानो रुमालको तेन्द्रा समेत छैन, सबै बोकेर जानुभयो। र उहाँ चाहिँ हाइटमा लगभग 4.75 फुट हुनुहुँदो रहेछ, अलिकति मोटो ज्यानको हुनुहुँदो रहेछ। रातो कुर्ताको हुलियामा उहाँ हराउनु भएको रहेछ। उहाँ रातो सेतो वर्णनको हुनुहुँदो रहेछ। उहाँको नाम सरिता राई भन्नुभयो होइन, उहाँको नाम सरिता राई हुनुहुँदो रहेछ। तपाईँहरूले कहीँ कतै पाटी पौवा मठ मन्दिरमा बिजोग अवस्थामा देख्नुभएको छ भने हामीले भिडियोमाको स्क्रिनमा राखेको नम्बरमा सिधै कन्ट्याक्ट गरिदिनु होला, अथवा नजिकैको प्रहरी प्रशासनमा खबर गरेर यी ससाना नानीहरूलाई सहयोग गरिदिनु होला। र यो भिडियो म एकचोटि आग्रह गर्न चाहन्छु, नेपाली भाषिकहरू, नेपालभन्दा नेपालदेखि नेपाल बाहिर रहने सम्पूर्ण नेपाली दाजुभाइहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज यी ससाना नानीहरू रोएर बस्नुभएको छ, आमा आउने बाटो कुरेर बस्नुभएको छ। जुन बाटो 2 बजी निस्केर जानुभयो त्यही बाटो पल पल हेरेर बसिराख्नु भएको छ। कतै केही रुखको छाया देख्दाखेरि पनि मेरो आमा पो हो कि भनेर झसङ्ग भएर हेर्नु, तर आमा अहिलेसम्म आएको छैन। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामीले भिडियोको स्क्रिनमा राखेको तस्बिर तपाईँहरूको गाउँठाउँमा कहीँ कतै देख्नुभएको छ भने पनि सिधै हामीले भिडियोको स्क्रिनमा दिएको नम्बरमा सिधै कल गर्नु सक्नुहुनेछ। आखिर उहाँ आज सम्पर्कविहीन भएको 90 दिन बितिसकेको छ। 90 दिनको बाटो कुर्दा आज यी छोरीहरू रुँदा रुँदा आँसु पनि सुकिसकेको छ। भन्दै आजको बसाइबाट र आजको बसाइमा हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
जहाँ भए पनि कन्ट्याक्टमा आउनु, घर आउनु चाहनु।
साथै सम्पर्कमा आउनु, मम्मी हामीलाई सम्पर्क गराउनु, के हो यथार्थ कुरा होइन?
अनि भन्नुहोस् त के कारणले जानुभएको हो होइन, जहाँ भए पनि आइदिनु, एकचोटि फेस टु फेस भएर कुरा गरौँ होइन, के रहेछ कारण भन्नु।
यदि समस्याको हल सबै मिलेर गरौँ भन्नुहुन्छ।
हुन्छ।
मैले पनि के भन्नुहुन्छ?
जहाँ भए पनि जता भए पनि राम्रोसँगले घर आइदिनु। अनि अरू
धेरै मिस गरिराख्नुपर्छ
हजुर।
मामु मामु नै हो। हस् दर्शकवृन्द, आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने हाम्रो विभिन्न युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।